नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। विद्यार्थी मित्रहरू, तपाईहरुमध्ये कसैको कक्षा 11 को अकाउन्ट विषयको परीक्षा भइसकेको होला अथवा कसैको बाँकी नै होला। आजको यस भिडियो चाहिँ मैले अकाउन्टको परीक्षा हुन बाँकी रहेका विद्यार्थीहरूको लागि तयार पारेको छु है त। विद्यार्थी मित्रहरू, आजको यस भिडियोमा हामी हिसान सेन्ट्रल एक्जामिनेसन 2082 मा सोधिएको भेरी सर्ट क्वेसनहरूको चाहिँ एन्सर छलफल गर्नेछौँ। यो 11वटा भेरी सर्ट क्वेसनहरूको एन्सर छलफल गरिसके पछाडि थोरै भए पनि तपाईको चाहिँ परीक्षामा चाहिँ हेल्प हुनेछ भन्ने मैले विश्वास लिएको छु। अब विद्यार्थी मित्रहरू, पहिलो क्वेसन के रहेको छ हेरौँ त। Mention any two function of bookkeeping. बुककिपिङका दुईवटा कार्यहरू उल्लेख गर्नुहोस् भनिएको छ। अब तपाईहरुलाई त थाहा छ बुककिपिङले के काम गर्छ। विद्यार्थी मित्रहरू, यसको काम भनेको के हो? फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई आइडेन्टिफाई गर्ने, त्यसको रेकर्ड गर्ने र क्लासिफाई गर्ने काम बुककिपिङको हो। तपाईले अरू पनि लेख्न सक्नुहुन्छ हैन। अब बुककिपिङले के गर्छ भन्दाखेरि विभिन्न डेटा इन्फर्मेसनहरू प्रोभाइड गर्छ ट्रायल ब्यालेन्स बनाउनको लागि, फाइनल अकाउन्ट बनाउनको लागि हैन। अब विद्यार्थी मित्रहरू, परीक्षामा चाहिँ तपाईले कसरी लेख्ने त? अब विद्यार्थी मित्रहरू, तपाईले any two function of bookkeeping are as follows लेख्नु होला। नम्बर एमा आइडेन्टिफाइङ फाइनेन्सियल ट्रान्जेक्सन, नम्बर बीमा recording and classifying financial transaction. यति लेखेपछि तपाईको 1 मार्क आइहाल्यो हैन। अब विद्यार्थी मित्रहरू, सेकेन्ड क्वेसनमा जाउँ त। सेकेन्ड क्वेसनमा के लेखेको छ पढौँ त। सेकेन्ड क्वेसनमा लेखिएको छ डिफाइन बिजनेस एन्टिटी कन्सेप्ट। अब यो बिजनेस एन्टिटी कन्सेप्ट भनेको के हो? अब विद्यार्थी मित्रहरू, यो कन्सेप्टले के भन्छ भन्दाखेरि ओनर, मालिक र बिजनेस भनेको छुट्टा छुट्टै अस्तित्वहरू हुन् हैन। मालिकले चाहिँ आफ्नो पर्सनल फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई बिजनेसमा के गर्न पाउँदैन, मिसाउन पाउँदैन। अब यसरी मिसायो भने त बिजनेसको वास्तविक नाफा नोक्सान देखिँदैन। त्यही भएर चाहिँ बिजनेसको ट्रान्जेक्सन छुट्टै रेकर्ड गर्नुपर्ने हुन्छ हैन। अब विद्यार्थी मित्रहरू, यसको एन्सर कसरी लेख्ने त? अब यसरी लेख्ने है त। The business entity concept means that a business is treated as separate from its owner for accounting purposes. यति लेख्नुभयो भने तपाईको 1 मार्क आइहाल्यो हैन। अब विद्यार्थी मित्रहरू, थर्ड क्वेसनमा के लेखेको छ पढौँ त। Write in brief about Nepal accounting standard. अब तपाईलाई नेपाल अकाउन्टिङ स्ट्यान्डर्डको बारेमा छोटकरीमा लेख्न सोधिएको छ। अब विद्यार्थी मित्रहरू, के हो त नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड भनेको? विद्यार्थी मित्रहरू, नेपालभित्र रहेका जति पनि व्यावसायिक संस्थाहरू छ नि, ती व्यावसायिक संस्थाहरूले तयार पारिने जुन वित्तीय प्रतिवेदन छ नि, हो त्यो वित्तीय प्रतिवेदनमा चाहिँ एकरूपता आओस् हैन, पारदर्शिता होस् र एकअर्काको वित्तीय प्रतिवेदनहरू तुलना गर्न सकियोस् भन्ने हेतुले नै यो नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड र आइक्यानले ल्याएको जुन अकाउन्टिङको चाहिँ रुल्सहरू छ, गाइडलाइन छ, त्यसलाई नै हामी नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड भन्छौँ हैन। अब तपाईले कसरी लेख्ने त एक्जाममा? यसरी लेख्नु होला है त। नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड हैन, NAS is set of rules and guidelines developed to ensure uniformity, transparency and comparability in the preparation and presentation of financial statement by business entities in Nepal. यति लेख्नुभयो भने तपाईको 1 मार्क आइहाल्यो। अब विद्यार्थी मित्रहरू, फोर्थ क्वेसनमा के लेखेको छ हेर्नुहोस् त। अब यहाँ लेखिएको छ डिफाइन मोडर्न ब्याङ्किङ सिस्टम। अब यो मोडर्न ब्याङ्किङ सिस्टम, आधुनिक ब्याङ्किङ प्रणाली भनेको के हो? विद्यार्थी मित्रहरू, ब्याङ्कमा फिजिकल्ली उपस्थित नभइकन घरबाट नै हामीले चाहिँ ब्याङ्किङ सर्भिस पाउन सक्छौँ भने त्यसलाई नै हामी मोडर्न ब्याङ्किङ सिस्टम भनिन्छ हैन। जस्तै आजभोलि के छ, हामीले घरमै बसेर मोबाइल ब्याङ्किङ युज गरेर हामीले विभिन्न पेमेन्टहरू गर्न सक्छौँ, आफ्नो बिजुलीको पैसा तिर्न सक्छौँ, इन्टरनेटको पैसा तिर्न सक्छौँ हैन। हामीले चाहिँ अनलाइनबाट सामानहरू मगाउन सक्छौँ। त्यस्तै हामीले ब्याङ्कमा नगइकन एटिएमबाट पनि पैसा निकाल्न सक्छौँ। यही सर्भिसहरू, यही सिस्टमलाई हामी मोडर्न ब्याङ्किङ सिस्टम भन्छौँ। अब यसलाई कसरी लेख्ने त विद्यार्थी मित्रहरू? यसरी लेख्नु होला। Modern banking system is a system that allows customer to do transaction without needing to be physically present in the bank हैन। यति लेख्नुभयो भने तपाईको 1 मार्क आइहाल्यो। अब विद्यार्थी मित्रहरू, अर्को क्वेसनमा के सोधिएको छ हेरौँ त। अब हेर्नुहोस् त, what is compensating error रे है। यो क्षतिपूर्ति सम्बन्धी गल्ती भनेको के हो? विद्यार्थी मित्रहरू, यदि एउटा गल्तीलाई अर्को गल्तीले ब्यालेन्स गर्छ, क्यान्सल गर्छ अथवा लुकाउँछ भने त्यसलाई नै कम्पेन्सेटिङ एरर भन्छ हैन। जस्तै उदाहरणका लागि यदि हामीले वेजेस अकाउन्टको डेबिटमा 1000 पोस्टिङ गर्नु छ तर हामीले 900 मात्रै पोस्टिङ गर्यौं। त्यस्तै स्यालेरी अकाउन्टमा हामीले चाहिँ 1000 पोस्टिङ गर्नु थियो तर हामीले 1100 पोस्टिङ गर्यौं भने अब यस्तो गल्तीलाई कम्पेन्सेटिङ एरर भन्छौँ हैन। अब त्यो वेजेस अकाउन्टमा हामीले जुन 100 कम रेकर्ड गरेका थियौं त्यसलाई चाहिँ यो स्यालेरी अकाउन्टमा हामीले जुन 100 बढी रेकर्ड गरेका थियौँ नि, त्यसले ब्यालेन्स गरिदियो, क्यान्सल गरिदियो, हैन। अब यस्तो गल्तीलाई चाहिँ ट्रायल ब्यालेन्सले फाइन्ड आउट गर्न सक्दैन, किनकि ट्रायल ब्यालेन्स त इक्वलै हुन्छ, हैन। अब यसलाई कसरी लेख्ने त विद्यार्थी मित्रहरू, यसरी लेख्नु होला, compensating error is an error where one mistake is balanced or cancel out by another mistake made later, so the overall effect on the accounts becomes zero, हैन। यति लेख्नुभयो भने तपाईको 1 मार्क आइहाल्यो। अब विद्यार्थी मित्रहरू अर्को क्वेसनमा के सोधिएको छ हेरौँ त। अब यहाँ सोधिएको छ write any two objective of a trial balance. Trial ब्यालेन्सको दुईवटा उद्देश्यहरू लेख्नुहोस् रे। अब तपाईलाई थाहा नै छ। अब विद्यार्थी मित्रहरू यहाँ तपाईले के लेख्नु होला, any two objective of trial balance are as follows भनेर नम्बर 1 मा टु चेक एरिथमेटिकल एक्युरेसी, यसले के गर्छ, अङ्कगणितीय शुद्धता जाँच्नको लागि सहयोग गर्छ। त्यो भनेको के हो भन्दाखेरि डेबिट साइड र क्रेडिट साइड इक्वल छ कि छैन त्यसको जानकारी दिन्छ, हैन। अनि अर्को भनेको के हो, to help for locating and rectifying errors, यसले चाहिँ गल्तीहरूलाई पत्ता लगाउन र ती गल्तीहरूलाई सुधार्नको लागि पनि सहयोग गर्छ। यो भनेको ट्रायल ब्यालेन्सको उद्देश्य हो। यो दुईटा उद्देश्य लेख्नुभयो भने तपाईँको 1 मार्क आइहाल्यो। एउटा मात्र लेख्नुभयो भने 0.5 आउँछ है, दुईटा लेख्नुभयो भने 1 मार्क आउँछ। अब विद्यार्थी मित्रहरू अर्को क्वेसनमा के सोधेको छ हेरौँ त, Give the meaning of provision. प्रोभिजनको अर्थ लेख्नुहोस् रे। अब विद्यार्थी मित्रहरू प्रोभिजन भनेको के हो, यसलाई हामी प्रावधान भन्छौँ। भविष्यमा हुने जुन निश्चित नोक्सान छ अथवा दायित्व छ नि, त्यसलाई भुक्तान गर्नको लागि अहिले वर्तमानमा नै छुट्याएर राखिएको रकमलाई हामी प्रोभिजन भन्छौँ। अब यो प्रोभिजन कसरी राखिन्छ भन्दाखेरि प्रोफिट एन्ड लस अकाउन्टलाई डेबिट गरेर राखिन्छ, हैन। तपाईले जस्तै provision for bad debt, provision for depreciation, provision for tax हो, यसको लागि जुन राखिएको रकम छ त्यसलाई नै हामी प्रोभिजन भन्छौँ, हैन। अब यसलाई कसरी लेख्ने त विद्यार्थी मित्रहरू, यसरी लेख्नु होला, provision is an amount set aside by debiting the profit and loss account to cover future known or expected losses or liabilities. यति लेख्नुभयो भने तपाईँको 1 मार्क आइहाल्यो, हैन। अब विद्यार्थी मित्रहरू अर्को क्वेसन हेरौँ त, के लेखेको छ अर्को क्वेसनमा, state any two example of capital profit. अब क्यापिटल प्रोफिटको दुईवटा उदाहरण लेख्नु पर्यो। विद्यार्थी मित्रहरू यदि हामीले फिक्स्ड एसेट इन्भेस्टमेन्टलाई बेच्दाखेरि प्रोफिट हुन्छ भने त्यो नै क्यापिटल प्रोफिट हो। त्यस्तै सेयर अथवा डिबेन्चरहरू प्रिमियममा इस्यु गरेको छ कम्पनीले भने अब त्यहाँबाट त प्रोफिट भयो, हैन, त्यसलाई नै हामी क्यापिटल प्रोफिट भन्छौँ। अब तपाईँले यसरी लेख्नु होला, any two example of capital profit are as follows. अब नम्बर एमा तपाईँले profit on sale of fixed assets and investment लेख्नु होला र नम्बर बीमा premium on issue of shares and debenture लेख्नु होला। यति लेख्नु भयो भने तपाईँको 1 मार्क आइहाल्यो। अब विद्यार्थी मित्रहरू हामी अर्को क्वेसनमा जान्छौँ है त। ल अर्को क्वेसनमा के लेखेको छ, mention any two objective of government accounting. अब गभर्नमेन्ट अकाउन्टिङको दुईवटा उद्देश्य लेख्नु पर्यो। अब गभर्नमेन्ट अकाउन्टिङको उद्देश्य के हो त? अब यो भनेको सरकारी कार्यालयहरूमा हुने जुन इन्कम छ, एक्सपेन्डिचर छ, त्यसलाई सिस्टमेटिक तरिकाले रेकर्ड गर्ने र सरकारी कार्यालयहरूले चाहिँ जुन प्रतिवेदनहरू बनाउनु पर्ने हुन्छ, रिपोर्टहरू बनाउनु पर्ने हुन्छ, त्यसको लागि चाहिँ डेटा इन्फर्मेसनहरू प्रोभाइड गर्ने, यो नै के हो, गभर्नमेन्ट अकाउन्टिङको उद्देश्य हो। अब विद्यार्थी मित्रहरू तपाईँले यसरी लेख्नु होला, any two objective of government accounting are as follows. Number एमा to maintain systematic records of government financial transaction, number बीमा to help for preparing different statement and report. यति लेख्नुभयो भने तपाईँको 1 मार्क आइहाल्यो, हैन। अब विद्यार्थी मित्रहरू अर्को क्वेसनमा के सोधिएको छ हेरौँ त, डिफाइन बजेट सिट। अब बजेट सिट भनेको के हो विद्यार्थी मित्रहरू, यसलाई हामी बजेट हिसाब खाता पनि भन्छौँ, हैन। सरकारी कार्यालयहरूमा चाहिँ वार्षिक कति रुपियाँ विनियोजन गरिएको छ कुन शीर्षकमा, हैन, कति बजेट निकासा गरिएको छ, कति खर्च भयो र कति ब्यालेन्स बाँकी छ, यी सम्पूर्ण कुराहरूको चाहिँ इन्फर्मेसन प्रोभाइड गर्ने जुन स्टेटमेन्ट हुन्छ त्यसलाई बजेट सिट भन्छौँ, हैन। अब बजेट सिटले चाहिँ आगामी वर्षको लागि तयार पारिने जुन बजेट हुन्छ, इस्टिमेटेड बजेट हुन्छ, त्यसको लागि पनि इन्फर्मेसनहरू प्रोभाइड गर्ने काम गर्दछ। अब विद्यार्थी मित्रहरू यसलाई हामीले कसरी लेख्ने त, अब यसरी लेख्नु होला, a budget sheet is a detailed report that shows the total annual budget, the amount released and the amount spent and the remaining amount for each budget expenditure head. यति लेख्नु भयो भने तपाईको 1 मार्क आइहाल्यो, हैन। अब विद्यार्थी मित्रहरू अन्तिम क्वेसनमा के सोधिएको छ हेर्नुहोस् त, give the meaning of treasury single account, एकल कोष खाताको अर्थ लेख्नुहोस् भनिएको छ। विद्यार्थी मित्रहरू प्रत्येक जिल्लामा चाहिँ सरकारी कार्यालयहरूको चाहिँ एउटा साझा बैंक खाता हुन्छ, जसलाई त्यो जिल्लाको कोष तथा लेखा नियन्त्रण कार्यालयले के गर्छ, सञ्चालन गर्छ, म्यानेज गर्छ, हैन? जुन खातामा चाहिँ जिल्ला स्तरीय सरकारी कार्यालयहरूको आम्दानी र खर्चहरूको व्यवस्थित रूपमा रेकर्ड राखिन्छ, हैन? अब विद्यार्थी मित्रहरू, यसको एन्सर तपाईले कसरी लेख्ने भन्दाखेरि यसरी लेख्नु होला। Treasury single account is a single bank account managed by the district treasury controller office where all the incomes and expenditure of district level offices are recorded. यति लेख्नुभयो भने तपाईको 1 मार्क आयो। भनेपछि अब तपाईले 11 वटा क्वेसनको सही उत्तर लेख्नुभयो भने तपाईको 11 नै मार्क्स आउँछ। विद्यार्थी मित्रहरू, अब तपाईले चाहिँ परीक्षामा 11 वटा भेरी सर्ट क्वेसनहरूको एन्सर लेख्नु होला है। क्वेसनको एन्सर चाहिँ लेख्न नछुटाउनु होला। तपाईले चाहिँ यदि आएन भने पनि केही छैन, तपाईले अरू सबै क्वेसनहरू सल्भ गरिसके पछाडि यो भेरी सर्ट क्वेसनलाई चाहिँ अन्तिममा पनि गर्न सक्नुहुन्छ है त। तपाईले थोरै लेखे पनि यो भेरी सर्ट क्वेसनबाट मार्क्स आउने सम्भावना प्रशस्तै रहन्छ है त। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। हस् त, धन्यवाद।